नमस्ते सम्पूर्णलाई, म दुर्गा प्रसाईको बारेमा आज केही कुराहरू राख्न चाहन्छु। धर्म संस्कृति तथा मानव बचाउ अभियानका अभियन्ताकार दुर्गा प्रसाईलाई सरकारले अहिलेसम्म पनि रिहा गर्न सकेको छैन। म आज उहाँलाई केही सन्देशहरू र नेपालीहरूलाई पनि सन्देश दिन चाहेको छु। उहाँले अहिलेसम्म पनि कति धेरै नेपाली नागरिकको उद्धार गरेका छन्। विदेशमा बेचिएकी चेलीहरू र कैयौँ नेपाली युवाहरू फँसेका जति पनि विदेशमा छन् तिनीहरूलाई उद्धार गरेर नेपाल ल्याउन सफल भएका दुर्गा प्रसाई आज प्रहरीको हिरासतमा छन्। यो विषयमा मैले भन्दै गर्दा तिनकुनेको घटनाको याद आउँछ होला सबैलाई। उनी निर्दोष छन्। सरकारले उहाँमाथि एउटा आतङ्क उहाँमाथि फैलाएको मात्र हो। उहाँ त निर्दोष एउटा भएको मान्छे हो। नेपालीहरूले बुझिसकेका छन्। उहाँको अभियान भनेको, उहाँको मुख्य एजेन्डा भनेको राजालाई राजगद्दीमा बसाउनुपर्छ र यो देशमा राजाले नेतृत्व देशलाई गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। यसमा कैयौँ नेपाली नागरिकहरूको पनि साथ र सपोर्ट उहाँलाई मिलेको छ। उहाँले चैत्र 15 गते राजावादीहरूको एउटा कमान्डर भनेर दुर्गा प्रसाईलाई चिनिएको थियो र दुर्गा प्रसाई एउटा कमान्डर भइसकेपछि उहाँलाई आज दोषी ठहर गर्नको लागि उहाँमाथि प्रचण्ड, शेरबहादुर र केपी ओलीको प्रमुख हात रहेको छ उहाँलाई फसाउनको लागि। किनभने भोलि ज्ञानेन्द्र शाहलाई राजा बनाइदियो भने यिनै तस्करहरू जो केपी छन्, शेरबहादुर छन्, प्रचण्ड छन्, यिनीहरूलाई भोलि राजाले जेलमा हाल्छ भन्ने डर मानेर यिनीहरू पहिले सतर्क रहेका छन्। सबैलाई म आग्रह गर्न चाहन्छु, राजा कुनै हत्यारा होइन, राजा कुनै मूर्ति चोर होइन, मात्र राजा देश प्रेम गर्ने एउटा सच्चा भक्त हो। त्यसै व्यक्तिलाई बचाउनुपर्छ र त्यसलाई राजगद्दीमा बसाउनुपर्छ भन्ने हेतुका साथ दुर्गा प्रसाई अघि बढेका मान्छे हुन्। केही समय अगाडि दुर्गा प्रसाईलाई एउटा सरकार मिलेर कम्बोडियाको फाइल खोल्छु भन्दै हिँडेको एउटा व्यक्ति दुर्गा प्रसाईलाई दुर्गा प्रसाईकै घरमा प्रहरी परिचालन गरेर दुर्गा प्रसाईको घरमा प्रहरीले गिरफ्तार गरेर हिरासतमा राखेको थियो। त्यो पनि याद आउँछ मलाई। म यहाँ के बुझ्छु भने अहिलेको जुन सरकार बनेको छ यो सरकार मात्र लुटतन्त्र हो। यो लोकतन्त्रको एउटा परिभाषा होइन। लोकतन्त्रको परिभाषा जस्तो हुनुपर्ने हो त्यस्तो छैन। राजा भएको देशहरूमा कति परिवर्तन आएको छ, तर यो लोकतन्त्र हुँदाहुँदै पनि नेपाली जनताले आवाज उठाउन सकिरहेको छैन। किन त यो केपी शर्मा ओलीको लुटतन्त्रले भ्रष्टाचारको सरकार, गठबन्धनको सरकार मिलेको छ, त्यसकारण नेपाली जनताले बोल्न सकेको छैन। सबैलाई म आग्रह गर्न चाहन्छु, भ्रष्टाचार व्यतिथिका विरुद्ध आवाज उठाउँछु। सबैले मेरो फेसबुक आइडी आयुष धमालामा सबैले जोइन गरिदिनुहोला, किनभने तपाईहरूका दुःख मर्म बुझेर काम गर्न मलाई सहज हुन्छ। हस्त, धन्यवाद।